तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हे उस्तै रहेछ को को झैँ फिगरा, दरे दाँत हेर्छु म इगरा।
हे सिगान पुस्थ्यौ बाउलाले सिगरी, हेर्छौ भने देखाउँछु गाडी।
हे तिमीले बानी मबाटै सिकेर बाउको पैसो ल्याउँथ्यो नि झिकेर।
हे पुराना याद ताजै छन् मनभरि, बिनै लुगा दकोर्थ्यौ वनभरि।
हे बाँड्दै खान्थ्यौ नभईमा फालिन्थ्यो, त्यही चुइगमलाई डैलामा टालिन्थ्यो।
हे मनको कुरा बच्चामै बताउँथ्यौ, बिहे गरौँ भनेर सताउँथ्यौ।
तपाईँको दोहोरी, हाम्रो दोहोरी, हामी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो नेपाल रोधी घर भन्ने मूल स्लोगनको साथमा अगाडि बढिरहेको यी नेपाल खबर अनि नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म हुँ बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यी नेपाल रोधी घर मार्फत यहाँहरूले विभिन्न श्रृङ्खलामा विभिन्न कलाकारहरूको विभिन्नै प्रस्तुति हेर्दै सुन्दै आउनुभएको छ। दर्शकवृन्द, हाम्रो कार्यक्रम यी नेपाल खबर अफिसियल युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने यति बेला रेडियो हाम्रो पाइला जाजरकोट 91.6 मेगाहर्जबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। सम्पूर्ण दर्शकवृन्द, सम्पूर्ण श्रोताहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत अनि न्यानो न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै सधैँको बसाइमा जस्तै आज पनि वाद्य वादनमा रहनुहुने हाम्रो आदरणीय कलाकारको स्वागतसँगै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। जोर मादलमा हुनुहुन्छ सिन्धुपाल्चोकदेखि दीपक माझी, नुवाकोटदेखि सुनिल बर्देवा, ढोलकमा हुनुहुन्छ भागीरथ सुस्लिङ सिराहाबाट, अक्टोप्याडमा हुनुहुन्छ किशोर लम्साल चितवनबाट, किबोर्डमा हुनुहुन्छ काभ्रे पलाञ्चोकदेखि विष्णु तामाङ, सारङ्गीमा हुनुहुन्छ सल्यानदेखि पेन साइला र बाँसुरीमा हुनुहुन्छ सोलुखुम्बुदेखि पावल राई। वाद्य वादनमा रहनुहुने कलाकारको स्वागत परिचयसँगै अब भने म यी नेपाल रोधी घरमा यहाँहरूलाई भरपुर मनोरञ्जन दिलाउनका निम्ति पाल्नुहुने हाम्रो आदरणीय कलाकारहरूको स्वागतसँगै म कार्यक्रमलाई अगाडि बढ्न चाहन्छु। दर्शकवृन्द, यहाँहरूले यी नेपाल रोधी घर मार्फत योभन्दा अघिल्ला धेरै एपिसोडहरूमा यहाँहरूले अत्यधिक मन पराउनु भएका गायक, नेपाली लोकगीत सङ्गीतका महारथी नै हुनुहुन्छ, मौलिक गीत सङ्गीतका पर्यायवाची नाम नेपाली लोकगीत सङ्गीत अर्थात् भनौँ विशेष मौलिक गीत सङ्गीत अथवा भनौँ सालैजो गीतका किङ नै हुनुहुन्छ। एक मात्रै भन्दा पनि फरक पर्दैन, उहाँका यति धेरै सालेजो गीतहरू बजारमा छन्, यति धेरै यहाँले मन पराइदिनु भएको छ। बहुचर्चित लोकदोहोरी गायक, सर्जक अनि मोडल आफैमा कुशल, हरेक विधामा पोख्त, जुनसुकै उपमा दिए पनि कमी हुने गर्दछ। आदरणीय राजु गुरुङ, यहाँलाई धेरै धेरै स्वागत छ। र राजु गुरुङलाई स्वर खाप्नका लागि आज एकदमै दरिलो साथ छ बहुचर्चित लोकदोहोरी गायक सुमधुर स्वरका धनी रेशम निर्दोष, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र स्वर खाप्नका लागि मिठो आवाजको धनी गायक धनेश परियार, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र पछाडितिर हाम्रो कृष्ण मुरारी बाका सम्पूर्ण टिम, हाम्रो रमेश थाहा सार्थकजी, जसले यी नेपाल रोधी घरको प्रचार प्रसारमा ठुलो भूमिका खेल्नुभएको छ। हाम्रो पञ्चेबाजा महिला समूहबाट पाल्नुहुने सम्पूर्ण दिदीबहिनी आमाहरू सबैलाई धेरै धेरै स्वागत छ। र आज राजु गुरुङसँग दोहोरी गाएर यहाँहरूलाई मनोरञ्जन दिलाउनका निम्ति पाल्नुभएको छ अत्यन्तै मिठो आवाजकी धनी, प्रत्यक्ष दोहोरीमा एकदमै अब्बल गायिका मान्छे, अत्यन्तै राम्रै चिटिक्क परेकी। वास्तवमा के खाएर यस्तो ज्यान हुन्छ मलाई पनि थाहा छैन, हाम्रो ज्यान यस्तो छ देख्दाखेरि डरलाग्दो। उहाँको एकदमै स्लिम कोका कोला फिगर पनि भनिन्छ यसलाई। गायिका अमृता लामिछाने, धेरै धेरै स्वागत छ। र अमृता लामिछानेलाई आज स्वर खाप्नका लागि यी नेपाल रोधी घरकी नियमित गायिका द्वय मिठो आवाजकी धनी सृजना कुँवर, त्यसै गरी सबिना बुढा मगर दुवैजनालाई धेरै धेरै स्वागत छ। र यतातर्फ पनि हाम्रो आमा दिदीबहिनीहरू, पञ्चेबाजा महिला समूहका दिदीहरू, त्यसै गरी मेरो छिमेकी दिदीहरू, आमाहरू सबैलाई धेरै धेरै स्वागत छ। स्टेजमा आसीन सम्पूर्ण व्यक्तित्वहरूको स्वागत परिचय मैले खुलाइसकेको छु। अब भने धेरै ढिला नगरिकन आजको रमाइलो मेलोतर्फ प्रवेश गर्छौँ र आज हामीले भाका चयन गरेका छौँ। झल्को आउँछ त्यो आँधी खोलाको उनै श्रद्धेय गायक आदरणीय राजु गुरुङ, त्यसै गरी वरिष्ठ लोकदोहोरी गायिका शर्मिला गुरुङले स्वराङ्कन गर्नुभएको राजु गुरुङ दाईकै सङ्गीत अनि रेम गुरुङ दाईको शब्दमा सजिएको उक्त भाकासँग सम्बन्धित सम्पूर्ण स्रष्टा कलाकारप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै आजको दोहोरी सुरु गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
हे तिमी सानी मनी थिए सानो, तिमीलाई देख्दा याद आयो पुरानो। तिमी सानी मनी थिए सानो, तिमीलाई देख्दा याद आयो पुरानो। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाएको। झल्को आउँछ मायाले बोलाएको।
हे एकछिन साथ दिनलाई म भए, सम्झेम एकछिन विगतका समय। तिमीलाई साथ दिनलाई म भए, सम्झेम एकछिन विगतका समय। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको। ए टाढै बसी मायाले बोलाको।
हे सँगै बसी चिया खाम त भरै त, हाँसो आउँछ सम्झना गरे त। सँगै बसी चिया खाम त भरै त, हाँसो आउँछ सम्झना गरे त। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको। टाढै बसी मायाले बोलाको।
हे मेरो चलन बिस्तारै सुस्तै छ, बदमासीपन गयो कि उस्तै छ। मेरो चलन बिस्तारै सुस्तै छ, बदमासीपन गयो कि उस्तै छ। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको। ए टाढै बसी मायाले बोलाको।
हे हाँसो रङ्ग गर्न त जाने हो, जान्थ्यो र पुरानै बानी हो। हाँसो रङ्ग गर्न त जाने हो, के जान्थ्यो र पुरानै बानी हो। झल्को आउँछ त्यो आधी खोलाको, टाढै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आधी खोलाको, टाढै बसी मायाले बोलाको, टाढै बसी मायाले बोलाको।
हे कस्ता छन् त बितेका यी दिन, लाजै लाउँछ सम्झिँदा ती दिन। कस्ता छन् त बितेका यी दिन, लाजै लाउँछ सम्झिँदा ती दिन। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको, ए टाढै बसी मायाले बोलाको।
हे उस्तै रहेछ को को झैँ फिगर, दरे दाँत हेर्छु म इगरा। उस्तै रहेछ को को झैँ फिगर, दरे दाँत हेर्छु म इगरा। झल्को आउँछ त्यो आधी खोलाको, टाढै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आधी खोलाको, टाढै बसी मायाले बोलाको, टाढै बसी मायाले बोलाको।
हे सिगान पुस्थ्यौ बाउलाले सिगरी, हेर्छौ भने देखाउँछु यी गाडी। सिगान पुस्थ्यौ बाउलाले सिगरी, हेर्छौ भने देखाउँछु यी गाडी। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको, ए टाढै बसी मायाले बोलाको।
हे तिमी हाँस्दा मन साह्रै भड्किन्थ्यो, जे खाँदा नि त्यही दाँतमा अड्किन्थ्यो। तिमी हाँस्दा मन साह्रै भड्किन्थ्यो, जे खाँदा नि त्यही दाँतमा अड्किन्थ्यो। झल्को आउँछ त्यो आधी खोलाको, टाढै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आधी खोलाको, टाढै बसी मायाले बोलाको, टाढै बसी मायाले दायाँ बायाँ मान्छे नि छलेर, सिगान पुछ्थ्यौ नारीले चलेर, दायाँ बायाँ मान्छे नि छलेर, झल्को आउँछ त्यो आधी खोलाको, डाँडै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आधी खोलाको, डाँडै बसी मायाले बोलाएको, डाँडै बसी मायाले बोलाएको।
हे मनको कुरा बच्चामै बताउँथ्यौ, बिहे गरौँ भनेर सताउँथ्यौ। मनको कुरा बच्चामै बताउँथ्यौ, बिहे गरौँ भनेर सताउँथ्यौ। झल्को आउँछ त्यो आधी खोलाको, डाँडै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आधी खोलाको, डाँडै बसी मायाले बोलाएको, डाँडै बसी मायाले बोलाएको।
हे मैले भन्दछु भन्थ्यौ सानी, आफै रुन्थ्यौ नमानी नमानी। मैले भन्दछु भन्थ्यौ सानी, आफै रुन्थ्यौ नमानी नमानी। झल्को आउँछ त्यो आधी खोलाको, डाँडै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आधी खोलाको, डाँडै बसी मायाले बोलाएको, डाँडै बसी मायाले बोलाएको।
हे मलाई खाँचो पर्या थियो जामाको, साडी चोरी ल्याइदिन्थ्यौ आमाको। मलाई खाँचो पर्या थियो जामाको, साडी चोरी ल्याइदिन्थ्यौ आमाको। तिमीलाई आउँछ त्यो आधी खोलाको, डाँडै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आधी खोलाको, डाँडै बसी मायाले बोलाएको, ए डाँडै बसी मायाले बोलाएको।
हे तिमीले बानी मबाटै सिकेर बाउको पैसो ल्याउँथ्यो नि झिकेर। तिमीले बानी मबाटै सिकेर बाउको पैसो ल्याउँथ्यो नि झिकेर। झल्को आउँछ त्यो आधी खोलाको, डाँडै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आधी खोलाको, डाँडै बसी मायाले बोलाएको, डाँडै बसी मायाले बोलाएको।
हे कहिले काहीँ जिस्काउँथ्यौ रुवाउँथ्यौ, मुखको चुइकम झिकेर खुवाउँथ्यौ। कहिले काहीँ जिस्काउँथ्यौ रुवाउँथ्यौ, मुखको चुइकम झिकेर खुवाउँथ्यौ। झल्को आउँछ त्यो आधी खोलाको, डाँडै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आधी खोलाको, डाँडै बसी मायाले बोलाएको, ए डाँडै बसी मायाले बोलाएको।
हे बाँड्दै खान्थ्यौ नभईमा पालिन्थ्यो, त्यही चुइगमलाई डैलामा टालिन्थ्यो। बाँड्दै खान्थ्यो भुइँमा फालिन्थ्यो, त्यही चुइगमलाई दैलामा टालिन्थ्यो। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाएको, टाढै बसी मायाले बोलाएको।
हे चुइकम टाँस्ने थियो नि बानी, भोलिपल्ट झिकेर त्यही खानी। चुइकम टाँस्ने थियो नि बानी, भोलिपल्ट झिकेर त्यही खानी। झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाएको। ए डाँडै बसी मायाले बोलाएको।
हे सबको सामु भन्न नि भा छैन, अर्को कुरा थाहा छ कि थाहा छैन। सबको सामु भन्न नि थाहा छैन, अर्को कुरा थाहा छ कि थाहा छैन। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाएको, टाढै बसी मायाले बोलाएको।
हे खाली खुट्टै खेतबारी डुलेको, भन भन छैन नि भुलेको। खाली खुट्टै खेतबारी डुलेको, भन भन छैन नि भुलेको। झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाएको। डाँडै बसी मायाले बोलाएको।
हे काँक्रो चोर्दा थाक्रोमा चढेको, थाक्रैसित मलखातमा लडेको। काँक्रो चोर्दा थाक्रोमा चढेको, थाक्रैसित मलखातमा लडेको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाएको, टाढै बसी मायाले बोलाएको।
हे काँक्रो टिप्न भनेर चढियो, दुवैजना गोबरमै गडियो। काँक्रो टिप्न भनेर चढियो, दुवैजना गोबरमै गडियो। झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाएको।
त्यस्तो दिन नि भोगेथ्यो कोही बेला, तिमीले गरिछौ हेला, त्यस्तो दिन नि भोगेथ्यो कोही बेला। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाएको, टाढै बसी मायाले बोलाएको।
हे किन पुगे धरधरी रुनी के, बालापन त रमाइलो हुने के। किन पुगे धरधरी रुनी के, बालापन त रमाइलो हुने के। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको। टाढै बसी मायाले बोलाको।
हे कुरा त जीवनमा खाटो छ, बुढेसकालमा सम्झिने बाटो छ। यही कुरा जीवनमा खाटो छ, बुढेसकालमा सम्झिने बाटो छ। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको, टाढै बसी मायाले बोलाको।
हे समयसँगै चर्खा झैँ बन्ने त यही त रहेछ जिन्दगी भन्ने त। समयसँगै चर्खा झैँ बन्ने त यही त रहेछ जिन्दगी भन्ने त। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको। टाढै बसी मायाले बोलाको। टाढै बसी मायाले बोलाको। टाढै बसी मायाले बोलाको। टाढै बसी मायाले बोलाको।
अत्यन्तै मिठो गीत आज प्रस्तुत भए। हाम्रो दर्शकवृन्दहरूलाई पनि पक्कै रमाइलो लागेको हुनुपर्छ। आफू सानो छँदा बाल्यकालको बालापनको ती ताजा यादहरू आज फेरि म त्यही बाल्य अवस्थामै छु कि जस्तो हामीलाई चाहिँ लागिरहेको छ। राजु दाई, आज पक्कै पनि ती बालापनको यादहरूलाई उजागर गर्दै गर्दा अनि तिनै विषयवस्तुमा गीत गाउँदै गर्दाखेरि साँच्चीकै म पनि हिजो ती 4-5 वर्ष अथवा हामी स्कुलिङको बेलाको खुबै याद आइरहेको छ। दाईलाई चाहिँ कति वर्ष अगाडिको आज याद आइरहेको छ, ठ्याक्कै भनिदिनुहोस्।
मलाई चाहिँ लगभग त्यही हो 16-17 वर्ष अगाडिको कुराहरू चाहिँ याद आयो मलाई आज। जस हामीले जुन गाउँमा हामीले गरेको थियौँ, जुन भोगेको थियौँ होइन, चुइगम खाएकोदेखि लिएर काँक्रो चोर्नेदेखि लिएर
हजुर दाइले अघि भन्दै हुनुहुन्थ्यो त्यो बानी अझै हटेको छैन भन्दै हुनुहुन्थ्यो,
त्यो गीतै हो, त्यो गीतमा होला।
तर धेरै यथार्थ कुराहरू आएका थिए क्या त्यो चुइगामका कुरा अनि काँक्रा चोर्दाखेरि मलमा मल त्यो थाक्रोमा लडेका कुराहरू त साँच्चीकै हामीलाई लाग्छ सबैले यो भोगेका छौँ। अब पछिल्लो जेनेरेसनहरू जो ढिल अभागी भनौँ न, पछिल्लो समयमा जन्मिनेहरू उहाँले भोग्नु पाउनु भएन होइन। हाम्रो पुस्तामा त लगभग सबैले भोगेकै कुरा हो। समग्र प्रस्तुतिको विषयमा थप के भन्न चाहनुहुन्छ?
विशेष गरी आज चाहिँ जस यी नेपाल मेरो तेस्रो पटक हो होइन, रमाइलो भयो, राम्रो भयो। मेरो सबै कलाकार साथीहरू भाइ बहिनीहरूसँग म चाहिँ बेला बेला भेट्ने मौका जुरिरहेको छ। विशेष गरी सबै कलाकार साथीहरूलाई, भाइ बहिनीहरूलाई र यी नेपालको सबै टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ दाईको यो साथ सपोर्ट हामीलाई सधैँभरि रहिरहोस्। दाईको बाँकी साङ्गीतिक जीवन त भन्नै परेन, एउटा सफलताको शिखरमा पुग्नुभएको व्यक्तित्व, तर निरन्तरता जुन अहिले चर्चा अहिले जुन भइरहेको छ यो चाहिँ अनन्तकालसम्म रहिरहोस्। अब म थोरै हाम्रो बहिनीतर्फ जोडिन चाहन्छु। अमृता बहिनी, राजु दाईसँग पहिलो दोहोरी हो यहाँको,
हजुर दाइ, पहिलो
कस्तो लागिरहेछ आज?
एकदमै खुसी लाग्यो। अनि मभन्दा एकदम अग्रज दाइ हुनुहुन्छ।
उहाँले भन्दै हुनुहुन्थ्यो 15-16 वर्ष अगाडिको बाला दिनहरू सम्झेँ भन्दै हुनुहुन्थ्यो दाइले। हजुरले चाहिँ कति वर्ष अगाडिको सम्झिनुभयो?
कति वर्ष भन्नु, त्यस्तै त्यस्तै हो भन्नु भएन है, जे होस् बालापनको त्यो हिसाबले त दाइ र म बराबर भयौँ नि, तर उमेर ठ्याक्कै दाइमा आउँदा अलिक कान्छो हुनुहुन्छ, ठिकै छ।
होइन, भर्खरकै हुनुहुन्छ नि दाइ पनि अझै।
यति वर्षभन्दा नि बालापनको कुराहरू याद आयो। अनि जो बचपनमा स्कुल जाँदाखेरि गरिन्छ नि साथीभाइहरूसँग, त्यो रमाइलो कुराहरू गीत मार्फत हामीले गायौँ। कस्तो लाग्छ हेरेर साथ दिनुहोला।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। र यी नेपालमा पनि यहाँको प्रस्तुति हामीले धेरै पहिलादेखि राख्न खोजिरहेका थियौँ, समय त्यस्तै त्यस्तै परिस्थिति त्यस्तै बनिरहेको थियो। प्रत्यक्ष गायनमा यहाँको दक्ष अनि धेरै युट्युब च्यानलहरूमा हामीले पनि हेर्दै गरेको, दर्शकहरूले पनि धेरै खोजिरहेको यी नेपालमा आज हामीले तपाईँलाई यहाँसम्म उपस्थित गराउन सफल भयौँ। बाँकी के छन् अरू सुनाउनुहोस्, साङ्गीतिक यात्रा कसरी अगाडि बढिरहेका छन्? बेलुका दोहोरी साँझ पनि गर्नुहुन्छ के अरे होइन?
पहिला त गरेको हो, अहिले त्यति टाइम दिनु पाएको छैन, कहिलेकाहीँ जान्छु, त्यस्तो अहिले बाहिर धेरै बिजी छु। अनि हजुरलाई धेरै धेरै धन्यवाद छ, मलाई निम्ता दिनुभयो। अनि हाम्रो विष्णु भिनाजु दुवैजनालाई धन्यवाद छ, यी नेपाल रोदीघर सम्पूर्ण टिमलाई।
हस्, धेरै धेरै धन्यवाद छ। यहाँको बाँकी साङ्गीतिक भविष्य एकदमै उज्जवल रहोस्, यहाँको व्यस्तता यसरी बढोस् कि हामीले फोन गर्दै गर्दाखेरि पनि भोलि मेरो चाहिँ युकेको फ्लाइट छ, पर्सि अस्ट्रेलिया, क्यानाडा, यस्तै यस्तै समाचारहरू सुन्न पाइयोस्। यहाँको साङ्गीतिक भविष्यको धेरै धेरै उज्जवल भविष्यको कामना गर्दै यस्तै रमाइला प्रस्तुति कुराकानीसँगै निर्धारित समयले आज पनि बिदा मागिसकेको छ।
Thank you दाई, thank you.
यतिन्जेलसम्म छायाङ्कन पाटोबाट साथ दिनुहुने छायाकार गोपाल नेपाली, त्यसै गरी हरिश धिताल, रेकर्डिङ पाटोबाट साथ दिनुहुने रेकर्डिस्ट बिलक गुरुङ, सम्पादन कक्षबाट साथ दिनुहुने सम्पादक विष्णु शर्मा, वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरू र यो हाम्रो अँधेरो अनुहारलाई उज्यालो बनाउने मेकअप आर्टिस्ट बहिनी अनिसा र यो हाम्रो स्टेज डेकोरेसन गर्नुहुने विजय चौधरी र सिङ्गै नेपाल रोदीघरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
हे कहिले काहीँ जिस्काउँथ्यौ रुवाउँथ्यौ, मुखको चुइकम झिकेर खुवाउँथ्यौ। कहिले काहीँ जिस्काउँथ्यौ रुवाउँथ्यौ, मुखको चुइकम झिकेर खुवाउँथ्यौ। झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाएको। ए डाँडै बसी मायाले बोलाएको।
हे बाँड्दै खान्थ्यौ नभईमा फालिन्थ्यो, त्यही चुइगमलाई डैलामा टालिन्थ्यो। बाँड्दै खान्थ्यो नभईमा फालिन्थ्यो, त्यही चुइगमलाई दैलामा टालिन्थ्यो। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाएको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाएको। टाढै बसी अर्को कुरा थाहा छ कि थाहा छैन, सबको सामु भन्दा नि थाहा छैन, अर्को कुरा थाहा छ कि थाहा छैन। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको। झल्को आउँछ त्यो आँधी खोलाको, टाढै बसी मायाले बोलाको, टाढै बसी मायाले बोलाको।
हे खाली खोटै खेतबारी डोलेको, भन भन छैन नि भुलेको। खाली खोटै खेतबारी डोलेको, भन भन छैन नि भुलेको। झर्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाको। झर्को आउँछ त्यो आँधी खोलाको, डाँडै बसी मायाले बोलाको, डाँडै बसी मायाले बोलाको।
हे काँक्रो चोर्दा थाक्रोमा चढेको, थाक्रैसित मलखातमा लडेको।